किनभने हाम्रो साथीहरू यसमा यहाँ राखिएको कुर्सीमा नअट्न सक्छ। जसरी अघि नै यस प्राङ्गणमा जुन हामी भित्रिएका थियौँ, त्यसै गरी वडा नम्बर 1, 2, 3, 4, 5 र 8 वटासम्म हामीले गन्ती गर्दा पनि 1 नम्बरदेखि नै गन्छौँ। त्यो हुनाले 1 नम्बरको साथीहरू अगाडि बसिदिनु होला। ठोक्दै हामी अगाडि बढ्नेछौँ।
सम्पूर्णले एकदमै ताली बजाएर साथ दिनु होला। हामी एउटा
प्रतिनिधि साथीहरू अन्तिमसम्म रहनुहोला र 45 सदस्य लगायत हाम्रा पदाधिकारी चयन गरेर मात्रै फिर्ता हुनुहुनेछ र बेला बेलामा हामी तपाईँहरूसँग सरसल्लाह गर्नेछु भन्दै म यहाँहरू सम्पूर्ण फेरि पनि स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन्छु।
हाम्रो सम्मेलन भव्य सभ्य सम्पन्नको रूपमा सम्पन्न गर्नका लागि सबै कमरेडहरूले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले सङ्गठन निर्माण गर्दाखेरि हामी एउटा सहमतिको आधारमा, हामी सहकार्यको आधारमा हामीले यो निर्माण गर्नुपर्ने भएको हुनाले म यहाँहरूलाई अहिले अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु।
ठिक छ हजुर, आउनुहोस् तपाईँले, आउनुहोस् हजुर।
शिवपुरीमा एउटा यसै पनि माओवादी भनेको वास्तवमा परिवर्तनको सम्भाग भनेर भन्दै गर्दा केही चेन्ज ल्याउनुहोस्, परिवर्तन ल्याउनुहोस्, आम नागरिकको पक्षमा, जनताको पक्षमा, यो शिवपुरीको पक्षमा र समृद्ध शिवपुरी बनाउने सवालमा त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने पनि म शुभकामना भन्न चाहन्छु। र त्यसमा यदि प्रतिस्पर्धी र प्रतिपक्षको हिसाबले म तपाईँहरूलाई के फेरि अर्को पनि के थप्न चाहन्छु भने नेकपा एमाले जिम्मेवार ढङ्गले तपाईँहरूको यदि जनताको पक्षको एजेन्डाहरू, आम शिवपुरीवासीको समस्याको बारेमा खुला दिलका साथ ठुलो चौडा छाती बनाएर आउनुहुन्छ भने हामी पनि सहकार्य गरेर समृद्ध शिवपुरी, सफल शिवपुरी र उन्नत शिवपुरी र नमुना शिवपुरी बनाउने सवालमा हामी पनि।
जनयुद्ध सँगसँगै विभिन्न जनआन्दोलनहरू हुँदै जाँदा हामी पटक पटक विभिन्न राजनीतिक दलहरू पनि हामी सँगै उभिएका थियौँ व्यवस्था परिवर्तन गर्नको निम्ति। अब यो व्यवस्था जोगाउनको निम्ति पनि हामी फेरि माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले सुरु गर्नुभएको छ यो खबरदारी कार्यक्रमहरू र लिनुभएको छ। भ्रष्टाचारीहरूलाई कारबाहीदेखि लिएर जेल हाल्नेदेखि लिएर सबै प्रक्रिया अगाडि बढाउनु भएको छ। त्यसको निम्ति पनि अहिलेको सरकारले कुनै पनि प्रतिक्रियाहरू दिन सकिरहेको छैन। अब माओवादी केन्द्रले उठाएको यो मुद्दाहरूमा अब सबै राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूलाई पनि म उभिन्न र यसमा सामेल हुनको निम्ति अनुरोध गर्न चाहन्छु, किनकि सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा अब हामी उभिन जरुरी छ। तपाईँ हामी सबै एक हुन सकेनौँ भने अब हाम्रो ठाउँको विकास हुन सक्दैन, समृद्धि हामीले हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दा म यो विपक्ष फरक विचारधारा राख्ने पार्टीका कार्यकर्ता, नेता कार्यकर्ताहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। र आउँदा दिनहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कसरी काम गरिरहेको छ भन्ने कुराहरू यहाँका चाहिँ नागरिकहरूलाई पनि बुझाउन जरुरी छ।
सानो तिमीले पिरतीमा पिरतीमा
तपाईँ 6 नम्बर को को छ ल्याउनु? छैन, अलिक छैन यहाँ।
सालको पातको टपरी हुने हे बरै नहुने
6 नम्बर लेख्नु भएको छैन? अघि को छ भन्नु अघि?
खबरदारी सभा अहिलेको केपी ओलीले नेतृत्व गरेको काङ्ग्रेस एमालेको भ्रष्टहरूको जो गठबन्धनको सरकार छ, यो सरकारले गरेका जनविरोधी कार्यहरूको भण्डाफोर गर्ने, तिनीहरूका खराब गतिविधिहरूको विरुद्ध खबरदारी गर्ने र जनतालाई सुसूचित गर्ने र त्यसै गरी हरेक तहका सरकारहरू, चाहे त्यो केन्द्र सङ्घीय सरकार होस्, चाहे त्यो प्रादेशिक सरकार होस् अथवा स्थानीय सरकार होस्, त्यहाँभित्र कुनै व्यथिति भएको छ भने त्यसका विरुद्ध खबरदारी गर्ने पनि यो कार्यक्रमको उद्देश्य भएको हुनाले म यो बारेमा आफ्ना पालिकाहरूमा पनि के भइरहेको छ भन्ने बारेमा यहाँहरू सजग हुन जरुरी छ। शिवपुरी गाउँपालिकाको हकमा हामीले यहाँ प्रमुख त जितेका छैनौँ, हामीले उपप्रमुख सहित 4वटा वडाहरू जितेका छौँ र यहाँको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्दाखेरि मुख्य गरेर गाउँपालिकाका अध्यक्ष अथवा गाउँपालिकाका प्रमुखमै धेरै कार्यकारी अधिकारहरू निहित हुने भएको हुनाले यहाँका गतिविधिहरूको मुख्य भागीदार जसले सरकारको नेतृत्व गरेको छ त्यही नै हुने गर्दछ।
मानवतावादी पार्टी हो, माओवादी सबको समानतावादी पार्टी हो। त्यसकारण माओवादी यो देशको सबैभन्दा ठुलो धर्मात्मावाला पार्टी हो। एउटा यहाँ नुवाकोटको सेरा दरबार भन्नेको नाम निकालेर अहिले कमरेड प्रचण्डलाई बदनाम गर्ने कोसिस गरिएको छ। 2021 सालमा भूमि सुधार लागू गर्दाखेरि चाहिँ हदबन्दी लागेको जग्गा, त्यो जग्गा हदबन्दी नलाइकन आफ्नै भारदारहरूलाई चाहिँ बेचेर कम्पनी बनाउने त्यति बेलाको राजाहरू, त्यसलाई वैधता दिने बहुदल आए पछाडि यसका नेपाली काङ्ग्रेस र नेकपा एमालेका पार्टीहरू अनि कम्पनी रजिस्ट्रार कार्यालयबाट चाहिँ हस्तान्तरण हुँदै हुँदै माओवादीको एउटा माओवादी छोड्ने एउटा बबुरो, एउटा गद्दार कसैको नाममा पुग्यो रे भनेर कमरेड प्रचण्डलाई चाहिँ आक्षेप लगाउने प्रयत्न भनेको बाँकी भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट लगायतका जति पनि ठुला काण्डहरू छन् त्यो काण्डमा हामी मात्रै होइन, तिमी पनि गलत छौ, नबोल, चुप लाग भनेर थर्काउन खोजेको। हामी झन् ठुलो आवाजमा चाहिँ आवाज उठाउँछौँ कि यदि नेकपा माओवादी केन्द्रका कोही पनि मान्छे त्यसमा संलग्न छ भने लगेर जेल हाल, माओवादी पार्टीले तपाईँहरूलाई धन्यवाद दिन्छ भनेर अध्यक्ष कमरेड प्रचण्डले नै भनिसक्नुभयो र हामी नै भन्छौँ। हामी सहयोगै गर्छौँ, तिमीहरूलाई धन्यवादै दिन्छौँ, तर तिमीहरूका करतुतका विरुद्ध नेकपा माओवादी केन्द्र चुपो लागेर चाहिँ बस्दैन। यति कुरा चाहिँ हामी खुल्लाम खुला भन्छौँ, नैतिकतापूर्वक भन्छौँ, हिम्मतपूर्वक भन्छौँ। र भोलिका दिनमा नेकपा माओवादी केन्द्र फेरि पनि सरकारमा गयो भने खबरदार तिमी ख्याल गर, काङ्ग्रेस एमालेका नेताहरू ख्याल गर, माओवादीलाई फेरि सरकारमा ल्याउने दुस्साहस नगर, तिमीहरू चलाऊ अहिले।
निर्वाचित गराएर पठाएको एउटा जनप्रतिनिधि भएको हिसाबले पनि मैले यहाँ केही विषयहरू राख्नै पर्छ। यो कार्यक्रम मार्फत केही अस्पष्ट विषयहरू राख्न जरुरी छ भन्ने कुरा मलाई लागिरहेको छ। अघि नै धेरै साथीहरूले भन्नुभयो, हिजो यो निर्वाचन क्षेत्रमा हामीले नजित्दासम्म यो क्षेत्रको अवस्था कस्तो थियो भन्ने कुरा हामी सबैलाई राम्रै थाहा छ। यो शिवपुरी गाउँपालिका विशेष गरी काठमाडौँबाट दूरीको हिसाबले अत्यन्तै नजिक छ। काठमाडौँसँग जोडेको यो गाउँपालिका, तर विकासको हिसाबले भन्ने हो भने त्यो भौतिक विकासको हिसाबले या जुनसुकै शैक्षिक विकासको हिसाबले पनि जुनसुकै विकासको हिसाबले अत्यन्तै हामी न्यून थियो, बत्ती मुनिको अँध्यारो जत्तिकै थियो। जब हामीले 74 सालमा सङ्घ र प्रदेशमा दुईटै ठाउँमा हामीले जित्न सफल भयौँ। माओवादी पार्टीको नेतृत्वले त्यो जिम्मेवारी सम्हाल्न हामी सफल भयौँ। भलै तपाईँहरूले भन्नुभए जस्तै हामी ठुला ठुला मन्त्री हुन सकेनौँ, हामी आउने अर्थमन्त्री थिएनौँ, हामी भौतिक मन्त्री थिएनौँ, हामी प्रधानमन्त्री पनि थिएनौँ, मुख्यमन्त्री पनि थिएनौँ र मात्रै मलाई तपाईँहरूको मतले जुन अमूल्य मत दिएर मलाई जिताएर पठाउनु भयो, जिताउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पार्टीले त्यसलाई सम्मान गरेर मलाई प्रदेशको उपसभामुखको जिम्मेवारी सुम्पेको थियो। त्यो उपसभामुखको जिम्मेवारी मलाई लाग्छ मैले जिम्मेवारीमा बसेर मैले न्याय गरेँ भन्ने मलाई लाग्छ। मेरो दावा छ मैले राम्रैसँग त्यहाँ भूमिका निर्वाह गरेँ। त्यही भूमिकाको आधारमा शिवपुरीको अहिले सबै वडाहरूमा हामी हिँडेर हिँडेर जानु पर्दैन, हामी सबै ठाउँमा हामी गाडीमा जान सक्छौँ। विशेष गरी यो आइतराम पार्टीबाट अहिले मानी भन्ज्याङसम्म जाने 72 करोडको अहिलेको पछिल्लो चरणको 72 करोड तत्कालीन अवस्थामा हामीले 24 करोडको बहुवर्षे गरेर अहिले यो शिवपुरी गाउँपालिका हुँदै उता दुप्चेश्वरको जनतालाई काठमाडौँसँग जोडाउनको निम्ति पनि हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। तपाईँले देख्नु भइरहेको छ अहिले धमाधम काम भएको छ। म के आग्रह गर्न चाहन्छु भने तत्कालीन अवस्थामा हाम्रा मुख्यमन्त्री शालिग्राम जमकटेल र भौतिक मन्त्री युवराज दुलाल हुँदाखेरि हामीले त्यो कार्यक्रम पार्न सफल भयौँ। त्यतिखेर हामीले शिलान्यास कार्यक्रम पनि गरेका थियौँ। त्यतिखेर साथीहरू सबैजना सहभागी हुनुभएको छ। अब त्यो काम राम्रो भयो कि भएन, गुणस्तर भयो कि भएन भन्ने कुरा निगरानी गर्ने जिम्मा पनि हाम्रो नै भएको कारणले गर्दा काम गर्ने मान्छेलाई अनावश्यक तनाव दिने भन्दा पनि काम राम्रो गर्नको निम्ति तपाईँले सुझाव दिनुहोला, झकझक्याउनुहोला, सचेत गराउनुहोला, म यो आग्रह गर्न चाहन्छु। अर्को यो पछिल्लो चरणमा अलिकति भ्रमहरू सिर्जना भएको छ। यहाँ कहिलेकाहीँ मलाई भन्नै मन लाग्छ, काम गर्ने कालु मकै खाने भालु भन्ने यो उखान अहिले चाहिँ त्यसको चाहिँ चरितार्थ भएको छ जस्तो मलाई लागेको छ। यो पछिल्लो चरणमा आइतराम पार्टीको बाटोको विषयमा मैले केही कुरा राख्नै पर्छ तपाईँहरूको बिचमा। आइतराम पार्टीबाट उता सिक्रे पुडी भन्ज्याङ हुँदै मैदान छाप तलाखु जाने शीर्षकमा हामीले धेरै पटक थुप्रै पैसाहरू पार्यौँ। साथीहरू, तपाईँहरूलाई राम्रैसँग थाहा छ, पहिलो कार्यकालमा हामीले 1 करोड, 2 करोड, 60 करोड, के अरे 60 लाख, 80 लाख गर्दै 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 धेरै कामहरू हामीले गरेका थियौँ। तर पैसा पार्ने काम हाम्रो, मैले पारी, हितबहादुर दाई र म भएर सल्लाह गरेर हामीले पार्यौँ। माओवादी पार्टीको नेतृत्वमा भएको सरकारले पार्यो, माओवादी पार्टीको पहलमा पार्यो। यहाँका शिवपुरीका पार्टीका अध्यक्ष लगायतका सम्पूर्ण टिमको आग्रहमा हामीले पैसा पार्यौँ। तर त्यहाँ काम गर्ने मान्छे काङ्ग्रेसका साथीहरू, काङ्ग्रेसका एउटा टिम जहिले पनि काम गर्ने र त्यो काम गरेर कहिले पनि त्यो कामलाई चाहिँ राम्रो काम नगर्ने, पारदर्शी नगर्ने काम, त्यो ठेक्का पार्ने र यसो मलक मुलुक गरेर चाहिँ हाम पार्ने खालको शैलीले गर्दाखेरि त्यो आइतरामको बाटो कहिले पनि बनेको थिएन। यो कुरा हामीले बुझ्न जरुरी छ, बुझाउन पनि पर्छ जनतालाई, शिवपुरीको जनतालाई बुझाउनु पर्छ। त्यहाँ ठेक्कामा काम गर्ने माओवादी कार्यकर्ता कोही पनि थिएन। यो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अलिकति तपाईँले गम्भीरताका साथ बुझ्नुहोला। त्यसो भइसके पछाडि यो बाटोलाई सानोतिनो पैसा हालेर नहुने भयो भनेर हामी जब दोस्रो पटक निर्वाचन हुँदा, दोस्रो पटकको निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेससँग गठबन्धन भयो। गठबन्धनको तर्फबाट म प्रत्यक्ष रूपमा यो क्षेत्रको फेरि पुनः दोस्रो जिम्मेवारीको लागि म उम्मेदवार भएँ। तपाईँहरू सबैलाई थाहा छ। तर त्यहाँ साथीहरूले हामीलाई भोट नहाल्ने, त्यहाँ विशेष गरी सिक्रेका नेपाली काङ्ग्रेसका र नेकपा एमाले लगायतका माओवादीका साथीहरूको आग्रह के थियो भने यहाँका मान्छेले भोट नहाल्ने भनेको छ, तपाईँले यहाँ बसेर बोलिदिनु पर्यो, तपाईँले यो बाटो बहुवर्षे गर्छु भनेर बोल्नु पर्यो भनेर मलाई बेलुकासम्म राखेर भनिसके पछाडि मलाई सम्झना छ, सायद योभन्दा पनि ढिला भइसकेको थियो। हाम्रा आदरणीय नेता हितबहादुर तामाङ त्यो कार्यक्रममा पुग्न सक्नु भएको थिएन। दुईजनाकै प्रतिनिधित्व गरेर मैले त्यो अहिलेको वडा कार्यालयको अगाडिको प्राङ्गणमा बसेर मैले त्यहाँनिर बोलेको थिएँ। तपाईँहरूले मलाई ढुक्कका साथ सहयोग गर्नुहोस्, भोट हाल्नुहोस्। तपाईँले बेकार भोट हालेछ भन्ने म बनाउँदिनँ। यो जिम्मा हितबहादुर दाईको पनि म लिन्छु र मेरो तर्फबाट पनि मेरो प्रतिबद्धता रह्यो। म यो ठाउँको नागरिक हो, म यो ठाउँमा जन्मेको मान्छे हो, यही बाटो हुँदै मेरो गाउँ जानुपर्छ। त्यस कारणले गर्दा आइतराम पार्टी मेरो प्रायोरिटीमा पर्छ, हाम्रो पार्टीको प्रायोरिटीमा पर्छ भनेर मैले त्यतिखेर बोलेको थिएँ। यो कुरा पक्का छ, हामी रेकर्ड गरिराख्छौँ, तपाईँले जसरी भए पनि पार्नुपर्छ भनेर त्यहीँका वडा अध्यक्ष साथीहरू, अहिलेको नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्ने वडा अध्यक्ष लगायतका पूर्व वडा अध्यक्ष लगायतका त्यहाँका सबै महानुभावहरूको आग्रहलाई मैले स्वीकार गरेर मैले आफ्नो कार्यकालमा एउटा आशाका साथ मैले के गरेको थिएँ भने मेरो यहाँ माननीय यहाँ सांसदज्यू हाम्रो यहीँ हुनुहुन्छ, सरल सहयात्री, सबैले आफ्नो निर्वाचन क्षेत्रमा को कोलाई चाहिँ बहुवर्षे बनाउने भनेर छुट्याउने हामीले आफ्नो त्यो क्षेत्रको निर्वाचित सांसदको दायित्व हुन्छ, त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदको, प्रदेश सांसदको दायित्व हुन्छ। त्यसमा मैले प्रायोरिटीमा राखेको थिएँ। बजेट बनाउनुभन्दा अगाडि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। न प्रकाश शरण महतले पनि यही क्षेत्रबाट माओवादी र काङ्ग्रेसकै भोटबाट उहाँ समानुपातिकबाट सांसद बनेर उहाँ चाहिँ अर्थमन्त्री बन्नुभएको थियो। न उहाँले त्यो समस्यालाई समाधान गर्नुहुन्छ कि उहाँ त केन्द्रको अर्थमन्त्री भनेर म ढुक्कका साथ बसेको थिएँ। तर उहाँले आफू अर्थमन्त्री हुँदा एक रुपियाँ पैसा पनि हालेन। सायद मैले यो गलत भनिरहेको छैन, यो मैले सत्य बोलिरहेको छु। यदि एकचोटि तपाईँहरूले झमक गुरुङको तपाईँहरूले फेसबुक वालमा हेर्नुहोला, योभन्दा अगाडि तपाईँले सेभ गरेर राख्नुभएको छ भने उत्तम पाठक र झङ्गा गुरुङको झगडा हामीले राम्रैसँग देखेको थिएँ। त्यतिखेर भनेको पनि थियो, यो पारेन अब राधिकाले पार्छ, यो जस माओवादी पार्टीले लिन्छ भनेर त्यतिखेर लेखेको थियो। सायद युवा साथीहरूलाई यो राम्रैसँग थाहा होला। उहाँले नपारिसके पछाडि मैले झमक गुरुङलाई के अरे झङ्ग गुरुङलाई के अरे झमक गुरुङलाई मैले फोन गरेर तपाईँ ढुक्क हुनुहोस्, प्रदेशबाट म हाल्छु भनेर मैले भनेको थिएँ। आजको कार्यक्रमको अध्यक्षज्यू यहीँ हुनुहुन्छ मिनबहादुर तामाङ र उपाध्यक्ष वीरबहादुर र हाम्रो पार्टीको उपाध्यक्ष सुकुराम तामाङ। मैले तिनैजनालाई तपाईँहरूले अब डिपिआर गर्नको निम्ति तयारी गरेर डिपिआर गरेर स्थानीय सरकारलाई डिपिआर गर्न लाउनु, तपाईँहरूले पहिला डिपिआर गर्न लागेको भनेर मैले सुनेको थिएँ, त्यो डिपिआर लिएर आउनुहोस् भनेर मैले फोन गरेर उहाँहरूलाई भनी निर्देशन दिइसके पछाडि त्यो अनुसारको उहाँले डिपिआर पठाउनु भयो। त्यो डिपिआर मैले तत्काल तल पठाउनको निम्ति मैले पूर्वाधार विकास कार्यालयको डीलाई हाकिमलाई मैले निर्देशन दिएको थिएँ, नपत्याइ गएर सोध्नु होला साथीहरू। तर आज के गर्यो, जब हाम्रो पहलमा शालिग्राम जमघटेल मुख्यमन्त्री र भौतिक मन्त्री युवराज दुलाल हुँदाखेरि हामीले आइतराम पार्टीको बाटोलाई, हुन त त्यो बाटो त्यो शीर्षक पूर्ण भएको छैन, याद गर्नुहोला। डिपिआर गर्ने सन्दर्भमा डिपिआर स्थानीय सरकारले डिपिआर गरेको हो, म धन्यवाद दिन चाहन्छु, तर पुरा डिपिआर गरेर उहाँहरूले पठाउनु भएन। त्यहाँ तलाखु भन्ने शब्द छुट्याइदिएको छ। यो कुरा तपाईँहरूलाई कतिको याद छ? म त अक्षरश हेर्ने गरेको छु, पाइ पाइमा हेर्ने गरेको छु, तर जनतालाई गएर भ्रम सिर्जना गर्नुहुन्छ उहाँहरूले। यो त माओवादीले गरेको हो नि, राधिकाले नहालेको हो नि भनेर हाम्रै साथीहरूलाई रिङ रिङ घुमाइदिन्छ। तपाईँहरूले हेर्नुहोला, यदि राधिकाले यो बोलिरहेको कुरा असत्य हो भने एकचोटि गएर त्यो डिपिआर पल्टाएर हेर्नुहोस्, त्यहाँ तलाखु भन्ने शब्द काटेको छ साथीहरू। तैपनि पछि त्यसलाई सम्बोधन गरौँला भनेर मैले त्यसलाई चाहिँ योजना छुट्याउने काम गर्यो। सुरुमा मैले 1 करोड रुपियाँ छुट्याएर त्यसलाई बहुबसे बनायो। 24 करोडको बहुबसे भइसके पछाडि मैले कहिले पनि पारेको भनेको थिएन, मलाई यसो गर्छु र उसो गर्छु भन्ने मैले कहिले पनि हल्ला गर्दिनँ थिएँ, तर आज मलाई भन्न बाध्य बनाएको छ साथीहरूले। के गर्नुभयो भने म यही ठाउँमा जन्मिएको मान्छे, यही ठाउँमा हुर्केको मान्छे, यही ठाउँबाट निर्वाचित भएर गएको मान्छे, उहाँहरूले मलाई कुनै कार्यक्रममा बोलाउनको निम्ति के अरे कार्यक्रममा राधिकालाई बोलायो भने आफू ओझेलमा पर्छ, हाम्रा पार्टी सिद्धिन्छन्, माओवादी पार्टी माथि उठ्छन् र माओवादी पार्टीका कार्यकर्ताहरू बढ्छन्, शुभचिन्तकहरू बढ्छन् भन्ने उद्देश्यका साथ हरेक कार्यक्रममा उहाँहरूले राधिका तामाङलाई नल्याउने प्लान बनाउनु भयो। त्यो बाटोमा पनि उहाँहरूले गलत गर्नुभयो। यदि साँच्चीकै तपाईँहरू सत्य हुनुहुन्थ्यो भने बहादुर सिंह लामा र भौतिक पूर्वाधार मन्त्री ल्याएर शिलान्यास गर्नुहोस् मैले भनेको थिएँ। भोलि कार्यक्रम तिहारको 2 दिन अगाडि होला सायद, कार्तिक कति 6 गते, उहाँहरूले प्रकाश शरण महतलाई हतार हतारमा शिलान्यास गर्नको निम्ति ल्याउनु भयो। त्यो पनि मलाई पछि 4 बजेतिर पूर्वाधारको हाकिमले डिले मान्यज्यू म एकदम अप्ठ्यारोमा छु, मलाई मुख्यमन्त्रीको दबाब छ, प्रकाश शरणको दबाब छ, वडा अध्यक्ष चन्द्र गुरुङको दबाब छ, झमक गुरुङको दबाब छ, मलाई एकदम म तनावमा छु, मलाई यो कार्यालय छोडेर जान मन छ, मैले यो गर्नु हुँदैन, यो प्रदेशबाट हालेको पैसा सङ्घको एउटा सांसद, त्यो पनि समानुपातिक सांसदले शिलान्यास गर्नु हुँदैन भनेर मैले पटक पटक भने पनि मलाई मानसिक यातना दिइरहेको छ भनिसके पछाडि मैले उहाँलाई के भने म केही पनि भन्दिनँ, त्यो कार्यक्रममा मलाई आधिकारिक जानकारी पनि छैन, त्यस कारणले गर्दा म त आउँदिनँ होला। तपाईँले आफ्नो विवेक छ भने, संघीयता अनुसार तपाईँ चल्नुहुन्छ भने, संघीयतालाई स्थापित गराउने सन्दर्भमा तपाईँको भूमिका रहन्छ भने तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोस् भनेर मैले भनेको थिएँ। भोलिपल्ट कार्यक्रममा यस्तै कार्यक्रम अफिसले कार्यक्रम स्थगित गर्यो। साथीहरू तपाईँलाई कतिको थाहा छ, कार्यक्रम स्थगित गर्यो। यो आधिकारिक अफिसको कार्यक्रम होइन, प्रदेशको कार्यक्रम होइन, प्रदेश सरकारको कुनै कार्यक्रम छैन भन्यो। तर एक लौठी नेपाली काङ्ग्रेसको, त्यसमा पनि प्रकाश शरण गुटका मात्रै मान्छे जम्मा गरेर काङ्ग्रेसको पेवा जसरी त्यो बाटोमा खाल्टो खनेर ढुङ्गा गाड्ने काम गर्यो, त्यो कामको पनि म घोर विरोध गर्न चाहन्छु, म भर्सना गर्न चाहन्छु। त्यस्ता खालको कार्यको लागि पनि, त्यस्ता खालको कार्य गर्दै गर्दा नेकपा एमालेका पार्टीका साथीहरू टुलु टुलु हेरेर बस्नुभयो। म त के भन्न चाहन्छु भने त्यसपछि माओवादी पार्टीका कार्यकर्ता साथीहरूले केही विरोध गरिसके पछाडि उहाँहरूले पत्रकारलाई बोलाएर पत्रकारलाई एउटा तनहुँतिरको अथवा यहीँको हाम्रा यहीँका सिक्रेका केही साथीहरूको लगानीमा एउटा मिडिया अनलाइन त अहिले मैले एउटा दर्ता गरेर चलाए पनि हुन्छ, त्यो मिडियालाई प्रयोग गरेर मेरो विरुद्धमा लेख्न लगायो। त्यो पढ्ने हो भने साथीहरू त्यो बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने काङ्ग्रेसको यथार्थ चरित्र त्यसमा उसले उल्लेख गरेको छ, लेखेको छ। उसले भ्रम सिर्जना गर्यो, जसले मानसिक यातना दियो, अफिसमै गएर घेराबन्दी गर्यो। कर्मचारी अहिले हतोत्साहित छ, प्रदेश जब बहादुर सिंह मुख्यमन्त्री भइसके पछाडि, अहिले माथि गठबन्धनको सरकार बनिसके पछाडि अहिले यहाँ बस्ने नुवाकोटका कर्मचारीहरू यति धेरै हतोत्साहित छ, यति धेरै असुरक्षित महसुस गरेको छ। दिन डाँडै गुन्डा गर्दी गर्ने, गोली ठोक्ने जस्तो चाहिँ अभिव्यक्ति त्यहाँ गएर चाहिँ कार्यालय प्रमुखहरूलाई गरेको छ। यो गुन्डागर्दीको पनि विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ यो खबरदारी सभा मार्फत। कर्मचारीलाई काम गर्न दिएको छैन, मुखमा जे आयो त्यही बोलेको छ। त्यो यस्तो खालको चाहिँ कहिले पनि भएको थिएन। योभन्दा 5 वर्ष अगाडि, के अरे 5 वर्षसम्म प्रदेश सभामा बागमती प्रदेशमा माओवादी पार्टीको नेतृत्व रह्यो, तपाईँहरू सरकारमा रह्यो, माथि पनि प्रचण्ड कमरेड प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री हुँदा तपाईँहरू कहिले पनि माओवादी पार्टीका कार्यकर्ता कहिले पनि यसरी उच्छृङ्खल भएर आएन। तर अहिले काङ्ग्रेसले छोटो समय, त्यो पनि दुई दुईटा ठुलो पार्टी मिलेर बनेको सरकारमा बसेर यस्तो खालको हतोत्साहित गर्ने कार्य गरिरहेको छ। कर्मचारी साथीहरूको सुरक्षाको निम्ति पनि माओवादी पार्टी साथमा छ भन्ने कुरा म यो खबरदारी सभा मार्फत खबरदारी गर्न चाहन्छु। र तपाईँ कर्मचारी साथीहरूलाई पनि नडराउनुहोस्, तपाईँको कलम सत्यको पक्षमा चलोस्, तपाईँको कलम सुशासनको पक्षमा चलोस्, तपाईँको कलम गलत मान्छेले ल्याएको फाइलमा सिग्नेचर गर्नको निम्ति नचलोस् भन्ने कुरा पनि म यो खबरदारी सभा मार्फत गर्न चाहन्छु। उहाँहरूले भ्रम सिर्जना गर्नुभएछ, राधिकाले कालो मोसो दल्नको निम्ति दल्ने भनेर भगाएछ। राधिकाले चाहिँ सबैले फोन गरेर हाम्रो कार्यक्रममा नआउनको निम्ति रोकेछ भनेर भ्रम सिर्जना गरेछ। राधिकाले कसैलाई एकल फोन गरेर त्यो कार्यक्रममा सहभागी नहौ भनेर कुनै जनतालाई भनेको रेकर्ड यहाँ ल्याओस्, म जस्तो सुकै कारबाही भोग्न तयार छु। तर जनताको सामु भ्रम सिर्जना गर्ने, राधिका माओवादी पार्टी चाहिँ विकास विरोधी हो भन्ने खालको भ्रम सिर्जना गरेर तिमीहरूको राजनीति टिक्दैन साथीहरू। यदि साँच्चीकै सही राजनीति गर्ने हो भने इमान्दारिताका साथ आउनु। मैले फेरि पनि भनिरहेको छु, त्यो आइतराम पार्टीको बाटो माओवादीको लागि मात्रै होइन, त्यो आइतराम पार्टीको बाटो काङ्ग्रेसको लागि मात्रै होइन, त्यो आइतराम पार्टीको बाटोमा सबै पार्टीका मान्छेको निम्ति आवश्यकता छ, सबै जनताको निम्ति आवश्यकता छ। कुना र कन्दरामा भएका उता तादिर, उता तलाखु र चिसापानी, तलाखु र छाप र मैदानका जनताको निम्ति पनि त्यो बाटो आवश्यकता छ। त्यो बाटोमा हिँड्ने सबै आस्था राख्ने मान्छेहरूको निम्ति आवश्यकता छ। तपाईँ दुई तीनजना टोले गुन्डाहरूको निम्ति मात्रै त्यो बाटो आवश्यकता होइन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र तपाईँ यहाँका सम्पूर्ण यहाँका चाहिँ शिवपुरीवासी जनसमुदायहरूले पनि यो विषयमा बोल्नको निम्ति आग्रह गर्न चाहन्छु, गलत जोसुकैले गरेको होस्। म फेरि पनि भन्न चाहन्छु, यदि सुशासनको पक्षमा कोही माओवादी पार्टीका मान्छे देखेन भने पनि तपाईँले खबरदारी गर्नुहोस्। माओवादी पार्टीले अघि नै भनिसक्यो, हामीले अघि नै भन्यौँ, भ्रष्टाचारको विरुद्धमा हामीले यो खबरदारी अभियान चलाइरहेका छौँ। हामीले सेरा दरबारको कुरा पनि, सेरा दरबारको जुन खालको भ्रमको कुरा अघि नै हाम्रो अध्यक्ष कामरेडले भनिसक्नु भएको छ। अहिले पछिल्लो चरणमा उपनिर्वाचनमा माओवादी पार्टीले जुन खालको चाहिँ विजय हासिल गर्यो, माओवादी पार्टी पुनः हिजो 64को स्थितिमा आउने स्थिति भइसके पछाडि हतोत्साहित भएर आफ्नो गल्तीहरू छोप्नको निम्ति, आफ्नो मान्छेहरूलाई जोगाउनको निम्ति जुन खालको प्रपञ्च रचेको छ, त्यसको विरुद्धमा पनि म खबरदार गर्न चाहन्छु। नुवाकोटको जनता, विशेष गरी शिवपुरीको जनता मरेको छैन, तिमीहरूको भ्रममा हामी पर्ने छैनौँ। त्यस कारणले गर्दा शिवपुरी पार्टीले त्यो खालको जनताको नेतृत्व गर्नको निम्ति सशक्त नेतृत्व चुन्न आवश्यकता छ। सामान्य तरिकाबाट होइन, काङ्ग्रेसका गुन्डागर्दी शैलीको विरुद्धमा लड्नको निम्ति पनि आजबाट यो सम्मेलनबाट नेतृत्व चयन हुनेछ। त्यस्ता खालका नेतृत्व हामीले चयन गर्नुपर्नेछ। हामी कमजोर मानसिकताका साथ हामी अगाडि बढिरहेका छैनौँ। हामी माफ दिन्छौँ, हामी चुप लाएर बस्छौँ, सत्यको पक्षमा हामी साथ दिन्छौँ, हामी सहन्छौँ, तर अन्तिममा प्रतिकार गर्छौँ। हामी प्रतिकार माओवादी पार्टीले कसरी गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। गाउँपालिकामा पठाएका पैसाहरू बागमती प्रदेश सरकारकोबाट मेरो पहलमा, हितबहादुर दाईको पहलमा विशेष अनुदान समपूरक पैसाहरू, थुप्रै पैसाहरू हामीले पठाएका छौँ। त्यो पैसा कार्यान्वयन गर्ने सन्दर्भमा पनि मैले देखिरहेको छु। त्यहाँ पनि मैले केही खालको कमजोरीहरू देखेको छु। हाम्रा उपाध्यक्ष र वडा अध्यक्षहरू त्यहाँ सहभागी छन् भनेर माओवादी पार्टी अब चुप लाएर बस्नेवाला छैन। त्यसको नेतृत्वले गरेका गलत चिजको विरुद्धमा माओवादी पार्टी सधैँभरि खबरदारी गर्नेछ। र मैले देखेको छु, हामीले हालेको पैसा प्रयोग गरेर हाम्रै मान्छेलाई हाम्रै विरुद्धमा चाहिँ गलत खालको चाहिँ के अरे भ्रम सिर्जना गर्ने खालको जो खालको षड्यन्त्र यहाँको नेतृत्वले गरिरहेको छ, त्यो षड्यन्त्र चिर्नको निम्ति पनि यो सम्मेलनबाट सशक्त खालको चाहिँ नेतृत्व हामीले चुन्न सफल हुनुपर्दछ, चुन्न सक्नेछ र त्यो खालको क्षमतावान नेतृत्व भएको व्यक्तिले नेतृत्व लिन सफल होस्। त्यस्ता व्यक्तिलाई नेतृत्व चयन गर्नको निम्ति तपाईँहरू सबै प्रतिनिधि साथीहरू तयार रहेको कुरा पनि मैले खबर सुनिसकेको छु। त्यस कारणले गर्दा तपाईँ प्रतिनिधि साथीहरूले विवेकपूर्ण तरिकाबाट यो र त्यो नभनिकन सचेतपूर्ण तरिकाबाट सशक्त खबरदारी गर्न सक्ने क्षमतावान शिवपुरीलाई उच्च स्तरमा लान सक्ने, योभन्दा पनि अझ माथिल्लो स्तरमा पुर्याउन सक्ने, सबै जनताको नेतृत्व गर्न सक्ने इमान्दार काङ्ग्रेस र एमाले भित्र रहेका इमान्दार मान्छेहरूलाई पनि यो अभियानमा गोलबन्द गराएर लिन सक्ने खालको चाहिँ लिएर अगाडि बढ्न सक्ने खालको नेतृत्व चयन गर्न तपाईँहरू सफल हुनेछ भन्ने विश्वाससहित म पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
ठुला ठुला चाहिँ घोटाला गरेर आफूलाई बचाउनको निमित्त उहाँहरू जसरी तयार हुनुभयो र उहाँहरूलाई चाहिँ हाम्रो त्यति बेला हाम्रो सम्मानित व्यक्तित्व, हाम्रो सम्माननीय प्रधानमन्त्री तत्कालीन बेलामा कमरेड अध्यक्ष प्रचण्डले चाहिँ उहाँहरूलाई चाहिँ छानी छानी गल्ती गरेर भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही गर्ने अवस्था सिर्जना भइसकेपछि उहाँहरूले रातारात आफूले बचाउनको निमित्त जुन खालको समीकरण बनाएको छ र उहाँले त्यही अनुसार अहिले उहाँले जसरी राष्ट्रको लागि केही गर्छु भन्ने कुलमान घिसिङ, बालेन्द्र शाह लगायत युवा जमातहरूले चाहिँ उहाँले खेदिरहनु भएको छ दिनको दिनै। उहाँहरूको उद्देश्य चाहिँ छर्लङ्ग भइसकेको छ। तर त्यो कुरा चाहिँ तपाईँ हामी युवा साथीहरूले चाहिँ आफ्नो गाउँ बस्ती सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा चाहिँ हामीले यतातता हामीले राख्नु पर्ने छ।
शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले सरल सहयात्री कमरेडले राख्नुभए जस्तै हाम्रो पार्टी गरिबहरूको, दुखीहरूको, दलित जनजातिहरूको, किसानहरूको, मजदुरहरूको, महिलाहरूको, उत्पीडितहरूको, उत्पीडित समुदायहरूको, भुइँ मान्छेहरूको पार्टी हो। हामीले हिजो पनि ती भुइँ मान्छेहरूको निमित्त सङ्घर्ष गरेर जनयुद्धको एउटा इतिहास बनायौँ। त्यसैको जगमा संविधान निर्माण गरेर आज सिंहदरबारमा केन्द्रित भएको अधिकारलाई गाउँ गाउँमा ल्याउने शिवपुरी गाउँपालिकाको यस सेरा दरबारमा सिंहदरबारलाई खडा गर्न सक्ने एउटा हैसियत राख्ने पार्टी जो चाहिँ गरिबहरूको निम्ति सधैँभरि सङ्घर्ष गर्यो, आफ्नो निम्ति कहिल्यै पनि सोचेन, जनताकै निम्ति लडिरहने पार्टीको हाम्रो इतिहासलाई, हाम्रो विरासतलाई निरन्तर जोगाइरहन सक्ने यो पार्टी कमिटी निर्माण गरेर अगाडि बढ्नको लागि यो सम्मेलन सफल होस् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो सम्मेलनको उद्घाटन सत्र मात्र नभएर खबरदारी सभा पनि हो। हामीले यो देशमा भइरहेका भ्रष्टाचारहरू, तस्करीहरू, दलालीहरू, बिचौलियाहरू, काला बजारीहरू, सबै सबैका गलत प्रवृत्ति र हरूका विरुद्धमा हामीले खबरदारी गर्दै आयौँ। जनताका विरोधी गतिविधि गर्नेहरूका विरुद्धमा हामीले खबरदारी गर्दै आयौँ। यो इतिहास बोकेको हाम्रो पार्टी अहिले यतिखेर यो सरकारको जुन गतिविधि सरकारले चलाइरहेको छ, अँध्यारो कोठाबाट मध्यरातमा बिचौलियाहरूको घरमा बसेर भ्रष्टहरूलाई, दलालहरूलाई, नोकरशाहहरूलाई जोगाउनका निमित्त ललिता निवास प्रकरणका दोषीहरूलाई संरक्षण गर्नका निमित्त, नक्कली भुटानी शरणार्थीहरूलाई जोगाउनका निमित्त, त्यति मात्र नभएर काला बजारीहरूलाई संरक्षण गर्नका निमित्त, बिचौलियाहरूलाई जोगाउनका निमित्त बनेको यो सरकार इतिहासमा कमै पाइने पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको नेपालको अहिलेको इतिहास हामीले देखिरहेका छौँ। विश्वमा यो कमै पाइन्छ। त्यसकारणले यसको जन्म नै अँध्यारो कोठाबाट गलत क्रियाकलापहरूलाई सञ्चालन गर्नका निम्ति यो सरकार बनेको छ। त्यसका विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ र हामी प्रचण्ड नेतृत्वको सरकारले सुरुवात गरेको भ्रष्टाचारका विरुद्ध चाहिँ भ्रष्टाचारका विरोधीहरूलाई कारबाही गर्ने जो सुरुवात प्रचण्डको नेतृत्वको सरकारले गरेको थियो र नेपालकै इतिहासमा हाई प्रोफाइलका कुनै पनि दलका मान्छेहरूलाई नछोडिकन सत्ता साझेदार, तत्कालीन सत्ता साझेदार नेपाली काङ्ग्रेस, एमाले लगायतका आफैभित्रका माओवादीभित्रका पनि भ्रष्टाचारीहरू र गलत मान्छेहरूलाई कठघरामा हाल्ने जो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले गर्यो। त्यसकारणले त्यसलाई चाहिँ निरन्तरता दिन यो सरकारलाई हामी यही सम्मेलनको हलबाट फेरि पनि आग्रह गर्न चाहन्छौँ। यदि तपाईँहरू अहिले जस्तै गरी हरकतहरू गर्दै जानुभयो भने भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, आफ्नाहरूलाई संरक्षण गर्ने, पूर्वाग्रह र आग्रहका आधारमा अरूलाई जेल हाल्ने हरकत गरिरहनुभयो भने त्यसको मूल्याङ्कन जनताले अवश्य गर्नुहुनेछ, त्यसको जवाफ जनताले अवश्य दिनुहुनेछ। अहिले जनताले दिन सुरु गरिसक्नु भएको छ। त्यसकारणले बेलैमा सचेत हुनका निमित्त हामी आग्रह गर्न चाहन्छौँ। यति कुरा राख्दै यो खबरदारी कार्यक्रम पनि हो। त्यसकारणले हाम्रो पार्टी कमिटी यी गलत क्रियाकलापका विरुद्धमा आफैभित्र पनि निर्मम बन्दै आफैभित्रका गलत र खराब प्रवृत्तिहरूका विरुद्धमा निर्मम बन्दै सङ्घर्ष गर्न सक्ने पार्टी कमिटी निर्माण गरोस्। खबरदारी गर्न सक्ने पार्टी कमिटी निर्माणको उद्देश्य आजको यस सम्मेलनको हो र हामी यो सम्मेलन मार्फत भ्रष्टाचारीहरूलाई खबरदारी गर्न चाहन्छौँ, माफियाहरूलाई खबरदारी गर्न चाहन्छौँ, यो सरकारलाई खबरदारी गर्न चाहन्छौँ गलत काम र क्रियाकलाप नगर्नका निम्ति। सरकारको जनताको कर र मालपोतबाट चलेको यो सरकारले जनताकै पक्षमा काम गर्नका निम्ति खबरदारी गर्न चाहन्छौँ, जसरी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले को सरकारले गरेको थियो। म खबरदारीको सन्दर्भमा यति नै राख्न चाहन्छु। र अहिले विकास निर्माणको सन्दर्भमा राधिका कमरेडले यहाँ प्रशस्तै विषय राखिसक्नु भएको छ। नुवाकोटमा एउटा प्रवृत्ति विगतदेखि नै मौलाउँदै आएको छ। यहाँहरू हाम्रै अगाडि रहेको मध्य पहाडी लोकमार्ग जो 33वटा सदरमुकामहरूलाई, जिल्ला सदरमुकामहरूलाई जोड्ने राजमार्गको रूपमा अगाडि बढेको छ र यो मध्य पहाडी लोकमार्ग यहाँहरू सबैलाई थाहा छ, 64 सालको निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले, पहिलो सरकारले यो मध्य पहाडी लोकमार्गलाई स्वीकृत गरेको थियो र यो अभियान, यो बजेटलाई अगाडि बढाएको थियो र त्यही योजना अनुसार नै आज हाम्रो अगाडिको हाम्रो आँगनमा शिवपुरीको लगभग पाटी भन्ज्याङदेखि छहरेसम्मको भूभागलाई यसले एउटा ठुलो टेवा पुर्याएको छ। तर मैले सुन्ने गरेको छु यहाँ एउटा दरिद्रता, राजनीतिक एउटा चाहिँ दरिद्रता अभिव्यक्त भइरहेको छ नेपाली काङ्ग्रेसको नेताहरूबाट। यहाँ काङ्ग्रेसका साथीहरूले अर्जुन नरसिंहले यो बाटो बनाइदिएको अथवा चाहिँ प्रकाश शरण वा काङ्ग्रेसका नेताहरूले चाहिँ यो बाटो ल्याइदिएको भनेर प्रचार गर्ने गरेको मैले सुनेको छु। हामीले नेपाल सरकारको बजेटलाई पल्टाएर हेरौँ, यसको हिस्ट्रीलाई पल्टाएर हेरौँ, 64 सालको निर्वाचनपछि प्रचण्ड नेतृत्वको सरकारले सुरुवात गरेको यो बजेट हो। मध्य पहाडी लोकमार्ग प्रचण्डको भिजन हो, प्रचण्डको सोच हो र त्यही उहाँकै पालामा स्वीकृत भएर यो बाटो आज क्रमशः सम्पन्न हुँदै गइरहेको छ। त्रिशुलीवारीको भूभागमा पाटी भन्ज्याङदेखि बट्टारसम्मको खण्ड पिच भएर अगाडि बढेको छ भने त्रिशुली पारीको भूभागका सामरीदेखि अगाडिको भागमा अहिले काम भइरहेको छ र विदुरको खण्डमा चाहिँ काम अगाडि बढ्दैछ। त्यसकारणले मध्य पहाडी लोकमार्ग यो काङ्ग्रेसले गरेको भनेर जो भ्रम सिर्जना गरिराख्नु भएको छ, यो भ्रम सिर्जना नगर्नका निम्ति उहाँहरू हिजो पटक पटक अर्थ मन्त्रालय काङ्ग्रेसले सम्हालेको थियो, अरू पार्टीहरूले सम्हालिरहेका थिए, तर यो मध्य पहाडी लोकमार्ग उहाँहरूको दिमागमा कहिल्यै पनि आएन। र जब माओवादीले यो योजनालाई अगाडि बढायो अनि शिलान्यास गर्न र त्यसपछि यसको जस लिन उहाँहरू दौडाधुप गरिराख्नु भएको छ, यो गलत प्रवृत्तिको म यही मञ्चबाट भर्सना गर्न चाहन्छु। साथै यो भद्रुटारदेखि तलाखु सुनखानी, महाकाली, साबिकको लिखु, छाप, सिक्रे, समुद्रादेवी लगायतका गाविसहरूमा, तात्कालीन गाविसहरूमा बिजुली बत्ती थिएन। यहाँहरू सबैलाई थाहा छ, हामी अँध्यारोमा बसिरहेका थियौँ। शिवपुरीको उतापट्टि काठमाडौँ छ, तर शिवपुरीको यतापट्टि हामी अँध्यारोमा बसिरहेका थियौँ। र 64को निर्वाचनमा यहाँहरूले मलाई मतदान गरेर विजयी गराएर पठाइसकेपछि हामीले एकैचोटि प्रचण्ड प्रधानमन्त्री भएको सरकारले पहिलो सरकारले, गणतन्त्रको पहिलो सरकारले यो भेगमा यी गाविसहरूमा विद्युतीकरणको लागि भनेर 6 करोड 40 लाख रुपियाँ बजेट विनियोजन गरेर विद्युतीकरणको काम अगाडि बढेको थियो। तर पछि मैले देखेँ यहाँ ठेक्का लिएर आउने ठेकदारहरूले यो काङ्ग्रेसले हालेको बजेट यो पोल प्रकाश शरणले पठाइदिएको वा अर्जुन सिंहले पठाइदिएको भनेर भ्रम सिर्जना गर्ने गरेको मैले देखेँ। त्यसकारणले यो भेगमालाई अँध्यारोबाट उज्यालो बनाउने काम माओवादीले गरेको छ, त्यो प्रचण्ड नेतृत्वको सरकारले गरेको छ र यसको चाहिँ यो विषय पनि यहाँको जनसमुदायले बुझ्न आवश्यक छ भन्ने म राख्न चाहन्छु। र यहाँको गुर्जे, समुद्रादेवी, महाकाली, माने भन्ज्याङ सडकको ट्र्याक ओपन गर्ने काम 64 पछि नै सुरुवात भएको हो, त्यो मेरो कार्यकालमै सुरुवात भएको हो। यहाँहरूलाई कतिको सम्झना छ? मैले यहाँ सङ्गीताको बुवालाई त यहाँ देखिरहेको छु। सङ्गीता तामाङ हामीले 30 लाख रुपियाँ बजेट त्यहाँ राखेर विनियोजन गरेर त्यो गुर्जेको चाहिँ यतापट्टिको पहरो छिचल्ने काम उहाँले चाहिँ गर्नुभएको थियो र त्यो ट्र्याकलाई हामीले खोल्ने काम गऱ्यौँ र त्यसलाई निरन्तर अहिले राधिका कमरेड जो प्रदेश सभामा निर्वाचित भइसकेपछि प्रदेश सभाबाट सङ्घबाट त्यसलाई निरन्तर बजेट हालेर यो बाटोलाई अगाडि बढाउने काम भइरहेको छ।
यहाँहरू समक्ष करेक्सन खुला सत्र समाप्त भएको घोषणा गर्दछु।